स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद सबिनजी।
यहाँ हामीले देखिरहेका छौँ विभिन्न राहत वितरण स्थलमा भयो, अब प्रकोप पीडित भएको स्थलमा पुगिरहनु भएको छ। कस्तो पाइरहनु भएको छ सरकारको, स्थानीय सरकार भनौँ, प्रदेश सरकार, अब चाहिँ केन्द्र सरकारको सहभागिता सहयोग जनसमुदायमा त्यस्ता पीडितहरूलाई कस्तो पाइरहनु भएको छ?
यसको दुईटा पक्ष छ हेर्नुहोस्। एउटा हामी मुख्य कुरा भनेको त हाम्रो परीक्षणको कुरा हो। हाम्रो बुढानीलकण्ठ नगरपालिका, काठमाडौँ महानगरपालिका, मेरो निर्वाचन क्षेत्रमा जुन सङ्ख्यामा परीक्षण भयो, परीक्षणको सङ्ख्या मलाई पटक्कै चित्त बुझेको छैन। हुन त यो फेरि नगरपालिकाले गर्ने काम होइन, यो सङ्घको सरकारले परीक्षणको मुख्य रूपमा उसले खटाएर मात्रै तल गर्न लगाएको छ, उसले एउटा केस डिफाइन गरेको छ। मेरो आफ्नो बुझाइमा चाहिँ एकदमै थोरै सङ्ख्या छ। बुढानीलकण्ठ नगरपालिकाको र महानगरपालिकाको सङ्ख्या हेऱ्यो भने चैत्र 1 गते विदेशबाट आएको जुन सङ्ख्यामा गरेका, एक त त्यो सङ्ख्यै मिल्दैन। अर्को हामीले काठमाडौँमा यत्रो दिन लकडाउन गरिसकेपछि यति थोरै सङ्ख्याको परीक्षण गरेर हुँदैन, परीक्षण गर्ने दायरा बढाउनुपर्छ, त्यो अझै बढोस् भन्ने छ। राहत वितरणको सन्दर्भमा पनि मलाई लाग्छ कि अब यो चामल दाल बाँड्ने कुराबाट थोरै हामीहरू चाहिँ, म त सुरुदेखि नै भनेको यो अप्ठ्यारोमा परेको मान्छेलाई क्यासै दिनुपर्छ, क्यास ट्रान्सफर गर्नुपर्छ। सप्लाई चेन अर्थात् बजारमा सामान आउने, पसल खुल्ने, पसलमा किनमेल गर्न सक्ने अवस्था सुनिश्चित गर्ने र किनमेल गर्ने क्षमता गुमाएकोलाई पैसा सहयोग गर्ने, राहतको यो मोडालिटीमा जानुपर्छ। अब अहिलेको लागि त्यो मोडालिटीमा नजाने बेलासम्म आफ्नो ठाउँबाट स्थानीय सरकारले, यहाँको राजनीतिक दलहरू सबैले मिलेर सक्ने जति प्रयास गरिराख्नु भयो, त्यो प्रयासको सराहना गर्छु।
अब यो लकडाउनको स्थिति हेर्दै जाँदा अझ पनि बढ्न सक्ने देखिन्छ। नेपालको सरकार भनेको एउटा स्वयं आफ्नै भन्दा पनि भारतीय नजिकको सीमा रहेको छिमेकी भारतको अनुसार नै अहिलेसम्म लकडाउन थप्दै गएको देखिन्छ। फेरि पनि भारतमा लकडाउनको समय थपिएको छ, नेपालमा पनि थप हुन सक्ला कि के होला त?
भारतको लकडाउन र नेपालको लकडाउनको सम्बन्ध मैले कहिले पनि बुझेको छैन। भारतको लकडाउन सँगको हाम्रो सम्बन्ध भनेको हाम्रो सिमानालाई सिल गर्ने कुरासँग हो। भारतमा लकडाउन खुले पनि नखुले पनि हामीले हाम्रो आफ्नो सिमानालाई बन्द गरेका छौँ, त्यो बन्दै राख्नुपर्छ। र भारतको लकडाउन खुलिसके पछाडि हामीले अहिले गर्ने तयारी भनेको भारतमा रहेका नेपालीहरू जो नेपाल आउन चाहनुहुन्छ उहाँहरूलाई आउने व्यवस्था प्रबन्ध हामीले गर्नुपर्छ। यसका लागि सिमानाको गाउँ नगरमा हामीले ठुलो सङ्ख्यामा नेपालीलाई राख्न सक्ने क्वारेन्टिनहरूको पूर्वाधार बनाउने हो। नभएदेखि भारतसँग उसको लकडाउन बढाउने घटाउने कुरासँग हाम्रो सम्बन्ध छैन। हामी कहाँ चाहिँ के भइदियो भने लकडाउन कसरी खुकुलो गर्ने भन्ने बारेमा जुन खालको अध्ययन गर्नुपर्ने हो, काम गर्नुपर्ने, हामीले पटक्कै त्यसमा ध्यान दिएनौँ। सरकार सञ्चालन गर्ने मानिसहरू करिब 10, 12, 15 दिनदेखि सरकारभित्रकै अरू थुप्रै राजनीतिक खेलहरू यति धेरै व्यस्त हुनुहुन्छ कि उहाँहरूको यसमा ध्यान पुग्नै सकेको छैन। सकौँ अब
लकडाउनको मोडालिटी चेन्ज हुनुपर्छ भन्नेमा हुनुहुन्छ के छ?
होइन, यो अहिले जुन तरिकाले गरेका छौँ यसरी नै लकडाउन गर्ने, परीक्षण नगर्ने कुराले हामीलाई कहीँ पनि पुर्याउँदैन होइन। यो 25 गते पछाडि कहाँ खोल्ने, कसरी खोल्ने, कुन तरिकाबाट खोल्ने सबै विषयका बारेमा यथेष्ट छलफल गरेर, जस्तो काठमाडौँ जस्तो ठाउँहरूमा यो अहिलेको मोडालिटीले काम गर्दैन, यो मोडालिटी अलिकति बदल्नै पर्छ। तर बदल्दै गर्दाखेरि पनि सङ्क्रमणको जोखिमलाई न्यून कसरी राख्ने भन्ने ठाउँमा यथेष्ट ध्यान दिनुपर्छ। यसको लागि जुन स्तरमा छलफल हुनुपर्ने त्यो छलफल पटक्कै भइरहेको छैन।
यहाँको भूमिका पनि महत्त्वपूर्ण रहेको हामीले बुझेका छौँ र आउँदा दिनमा पनि यहाँको भूमिका महत्त्वपूर्ण रहने नै छ भन्ने पनि हामीले आशा र विश्वास लिएका छौँ। एउटा नेपालको लागि अत्यन्तै आशाको केन्द्रमा रहनुभएको छ यहाँ। आउँदा दिनमा यहाँको भूमिका कस्तो रहला त अन्तिममा भनिदिनुहोस् न।
मैले आफ्नो निर्वाचन क्षेत्रको यहाँको सांसद भएर आफ्नो क्षेत्रमा गर्नुपर्ने भूमिका जे निर्वाह गरिरहेको छु यसलाई अझै जति सक्छु त्यो यसलाई अझै मेरो बढी ध्यान चाहिँ यसमा चाहिँ हाम्रो परीक्षणको सङ्ख्या कसरी बढाउने भन्नेतर्फै रहन्छ। यो बाहेक चाहिँ अब केही दिनमा संसदको बैठक सुरु होला। म चाहिँ संसदको बैठक कुरिरहेको छु। संसदको बैठक सुरु भएपछि बल्ल सरकारलाई हाम्रो कुराहरू सुनाउनु पनि सकिन्थ्यो, सरकारसँग संवाद पनि गर्न सकिन्थ्यो। मेरो बढी भूमिका संसदभित्रै हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि हामी एचटिभी खबरको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।